युट्युब च्यानलका सम्पूर्ण दर्शक साथीहरू, मैले आज तपाईलाई अर्को नयाँ भ्लगमा हार्दिक स्वागत गर्न चाहन्छु। यो सिद्ध बाबा मन्दिरनेर यो सुरुङ मार्ग बनाइएको छ। यो चाइनाले चाहिँ ठेक्का लिएको यो सुरुङ मार्गमा मैले चाहिँ यो युट्युब भिडियो बनाउन गइरहेको छु। ठ्याक्कै यो मेरो ब्याकग्राउन्डमा पछाडि चाहिँ यो सुरुङ मार्ग देखिएको छ। यो पाल्पाभन्दा अलि वर निस्कने यो सुरुङ मार्ग हो तपाईँको यो। किनभने यहाँ धेरै ढुङ्गाहरू खस्ने अलिक खतरनाक बाटो भएको हुनाले यो सुरुङ मार्ग बनाइएको हो। त्यसो हुँदाखेरि आज मलाई यो सुरुङ मार्ग नेर र सिद्ध बाबा मन्दिर नेर एउटा युट्युब भिडियो बनाउन मन लाग्यो। तपाईँहरूले चाहिँ भिडियोलाई नछुटाइकन हेर्नुहोला। यो एकदम एउटा पवित्र धाममा बनेको युट्युब भिडियो र यो सुरुङ मार्ग नेर बनेको चाहिँ भिडियोलाई नछुटाइकन पुरै हेर्नुहोला भन्ने अपेक्षा गर्दै म तपाईँहरूलाई अब यो पुरै विवरण तपाईँहरूलाई देखाउन चाहन्छु। साथीहरू, यो ठ्याक्कै यो माथि यो पहरो छ, पहरोमा यो पुरा सिमेन्टेड गरिएको छ है। माथि ठुल्ठुलो पहरोहरू, माथि ढुङ्गा खस्ने पहरो हो। यहाँ धेरै चाहिँ दुर्घटनाहरू भए, त्यही दुर्घटनाको कारणले गर्दा बाटोहरू भत्कने होइन, भत्कने भएको कारणले गर्दा यहाँ एउटा सुरुङ मार्गको आवश्यकता देखियो है। अब यो सुरुङ मार्ग हेर्नुहोस्, ठ्याक्कै यहाँबाट चाहिँ अब गाडी छिर्छ है। यो प्रधानमन्त्रीबाट ब्रेक थ्रु पनि भएको छ। हेर्नुहोस् है, यो सुरुङ मार्ग, त्यहाँ बस पनि चाहिँ राखिएको छ। बस पनि त्यहाँबाट चाहिँ यता यता फर्काएर बस राखिएको छ। यहाँ चाहिँ ठ्याक्कै यो बस हो है। अँधेरो अँधेरो देखिया छ, अँधेरोमा अलिक क्लियर देखिया छैन। यो सुरुङ मार्ग भित्र चाहिँ बस छ त्यहाँ। अब त्यो पार्किङ गरे हो कि के हो होइन, त्यो हुनसक्छ। अब यस्तो यो माथि पुरै यस्तो चाहिँ छ त्यहाँ, किनभने यो दायाँ बायाँबाट ढुङ्गाहरू खस्छन्, पहिरो खस्छ भनेर यसरी यो सिमेन्टेड गरिएको छ पुरै यसरी है। अब यो बाहिरको चाहिँ अवस्था यस्तो छ है। बाहिर अब यति यो चाक्लो छ। अब यहाँ अहिले यसरी बार चाहिँ लागिरहेको छ, यता जान मिल्दैन होइन। अब बाटो अब यही हो, अलिकति खतरनाक बाटो भएको हुनाले अब यो यता बुटोलबाट आउने बाटो है। अब यो चाहिँ यस्तो। अब तपाईँको यहाँ ठ्याक्कै सुरुङ मार्गको आडमा यो सिद्ध बाबा मन्दिर भनेर यहाँ चाहिँ स्थापना गरिएको छ। सिद्ध बाबा भन्ने शक्तिशाली बाबा हुनुहुन्छ, उहाँको नामबाट चाहिँ मन्दिर स्थापना गरेको चाहिँ देखिन्छ। यहाँ हेर्नुहोस् है, यो चाहिँ बुटोलबाट आउने बाटो, यहाँ सिद्ध बाबा मन्दिर यसरी यहाँ चाहिँ स्थापना। यहाँ भनेपछि भगवान् पशुपतिनाथ, यहाँ यो ठ्याक्कै यो भोले बाबा है, शिव बाबा भोले बाबा हुनुहुन्छ। यहाँ हात्तीमाथि चढ्नु भएको छ सिद्ध बाबा। यहाँ पनि सिद्ध बाबा चाहिँ यो हात्तीमाथि चढ्नु भएको छ। यहाँ चाहिँ यो पुरा हात्तीका टाउकाहरू, यसरी चाहिँ हात्तीका टाउकाहरू यहाँ चाहिँ को मूर्ति चाहिँ बनाइएको छ। यहाँ सर्प है, सर्प यहाँ यसरी चाहिँ सर्प, यहाँ त्रिशूल होइन, यसरी चाहिँ यो अहिले चाहिँ सरसफाइको कार्यक्रम हुँदै रहेछ, पानीले सरसफाइ चाहिँ हुँदै रहेछ। यो बाहिर निस्कने द्वार रहेछ है। यहाँबाट यो तिनाउ गाउँपालिका 3 नम्बर वडा दोभान पाल्पामा पर्ने रहेछ। यो सिद्धबाबा मन्दिर पाल्पामा पर्ने मन्दिर हो। यहाँ नागको मूर्ति छ। यहाँ चाहिँ विभिन्न गणेशजी भए, यो शिवलिङ्ग होइन, यो मूर्ति राखिएको छ।
यसरी यहाँको वरिपरिको चाहिँ संरचनाहरू अलिकति डरलाग्दो छ। यहाँको संरचनाहरू यो पुरै कति बेला ढुङ्गा खस्छ भन्ने कुराहरू जानकारी नै हुन्न, पत्तै पत्तै हुँदैन है। त्यो हुनाले चाहिँ यो अचम्म खालको चाहिँ यो मन्दिर छ। यहाँ चाहिँ यो खोलो छ यता, अहिले त पानी छैन। यो खोलोमा पुरै बाँदर पनि हिँडेका छन्। यो खोलामा सरसफाइको चाहिँ कार्यक्रम भइरहेको चाहिँ देखिन्छ। यसरी यो पुरै खोलालाई नै रङ्गाइएको छ। यो छाप रातो र सेतो चाहिँ छाप, यो रङको छाप लगाइएको छ। यसरी यहाँ वरिपरिको यो वातावरण यस्तो देखिन्छ। म चाहिँ अब ठ्याक्कै यो गेटबाट भित्र प्रवेश गरिरहेको छु। यहाँ नागका चाहिँ मूर्तिहरू छन्। यो चाहिँ प्रवेशद्वार। अब यहाँ जुत्ता चप्पल राख्ने ठाउँ, पिउने पानी, पानी पिउने चाहिँ डाइरेक्ट व्यवस्था पनि रहेछ यहाँ। यहाँ जुत्ता चप्पल राख्ने व्यवस्था रहेछ। यहाँ जुत्ता चप्पल काटेर जानु पर्यो। गणेशजीको मन्दिर रहेछ। अहिले अलिकति सिँढी सरसफाइ हुँदै रहेछ यहाँ। यहाँ गणेशजीको मूर्ति, जय गणेशजी, जय गणेशजी। जय निकासद्वार, यो निकासद्वार बाहिर निस्कने ठाउँ। अब म तपाईँको यहाँ एउटा खतरा रहेछ है, बाँदरदेखि सावधान अरे। केही खानेकुरा भयो भने बाँदरले तपाईँको तान्दा रहेछ। ए यहाँ वाचनालय, रसिद काट्ने ठाउँ, मूल मन्दिर, प्रवेशद्वार भनेर यहाँ मूल मन्दिर प्रवेशद्वार अरे। यहाँबाट मूल मन्दिर प्रवेशद्वार रहेछ यो। यहाँ यो बाबाजीको चाहिँ मूर्ति ठ्याक्कै मूल मन्दिरमा। ए यहाँ चाहिँ यस्तो मूर्तिहरू चाहिँ छन्। जय शिव बाबा भोलेनाथ। शालिग्राम धुपबत्तीभित्र नबाल्ने अरे, यहाँ धुपबत्ती बाल्न हुने रहेछ। यहाँ बाबाजीको चाहिँ मूर्ति, यहाँ विभिन्न देवदेवीहरूको मूर्ति, यहाँ माथि चाहिँ ऊ चढाइएको, यहाँ बत्ती बालेको। यसरी यहाँ ध्वजा पताका हेर्नु त कस्तो राम्रो। यहाँ चमर पनि रहेछ यहाँ, यस्तो राम्रो माथि चन्दुवा, यसरी चाहिँ दान पात्र रहेछ, यहाँ दान पात्र रहेछ। यसरी यहाँ चाहिँ यस्तो भगवानको चाहिँ मूर्तिहरू, यहाँ नरिवल फुटाउने ठाउँ भन्ने रहेछ। म माथि माथि हिँडिराखेको छु। यहाँ यस्तो चाहिँ दुर्गा माता मन्दिर, यहाँबाट अझ राम्रो देखिँदैछ। हो यस्तो यो माथि उक्लने ठाउँ, सिँढी सिँढी, यो सिसी क्यामेरा पनि रहेछ यहाँ। विभिन्न चाहिँ नागका चाहिँ मूर्तिहरू भए।
राखिएको रहेछ यहाँ। मनसा मन्दिर अरे, मनसा मन्दिर, मनसा मन्दिर, सूचना पार्टी निवास कोठा, बाहिर बालिदिनु होला। सन्तोषी माता मन्दिर, सन्तोषी माता मन्दिर रहेछ है, सन्तोषी माता मन्दिर। यहाँबाट चाहिँ तलको दृश्य, सिद्ध बाबा मन्दिर, सिद्ध बाबा की जय है, सिद्ध बाबा मन्दिर तल त। यहाँबाट चाहिँ त्यो सुरुङ मार्ग पनि देखिँदो रहेछ मजाले। झन् माथिबाट त्यो बाटो गाडीहरू हिँडेका त्यति राम्रो चाहिँ देखिँदो रहेछ। यहाँबाट झर्ने ठाउँ, यतापट्टिको दृश्य, यता पहराहरू पनि यस्ता छन् है। पुरा चारैतिर चाहिँ पहरै पहराले चाहिँ ढाकिया छ। यहाँ भक्तजनहरू आउनु भएको छ यहाँ पूजा गर्नको लागि। जे होस् बहुत रमाइलो चाहिँ देखियो। भर्तृहरि तपस्या स्थल जाने बाटो अरे ल, दुर्गा माता मन्दिर हेर्नुहोस् है, दुर्गा माता मन्दिर। यहाँ अचम्मैको ढुङ्गोमाथि यसरी चाहिँ ढल्का मारेर चाहिँ बनाइया रहेछ हेर्नुहोस् है। यस्तो भान्साघर भन्ने पनि रहेछ यहाँ। भर्तृहरि तपस्या स्थल जाने बाटो, यस्ता पहरामा यस्ता यस्ता भवनहरू बनाइया रहेछ। यहाँ चाहिँ मूर्तिहरू, यस्तो मूर्ति तिनवटा चारवटा मूर्तिहरू रहेछन् भगवान्का मूर्तिहरू। यति ठुलो ढुङ्गो रहेछ है, जति माथि आयो त्यति राम्रो देखिँदैछ। यो ढुङ्गाहरू पुरा सिँढीमा रङरोगन लागेको। यहाँ यो यज्ञ स्थल पनि रहेछ। यहाँ पुरै ढुङ्गाहरू यो सिँढीहरूलाई सजाइया रहेछ। यो तपस्या स्थल जाने बाटो, भर्तृहरि तपस्या स्थल जाने बाटो रहेछ। ए यहाँबाट त झन् झन् सुन्दर देखिँदैछ। यहाँबाट त झन् दृश्यावलोकन गर्न झन् सुन्दर चाहिँ ठाउँ देखिँदैछ। जङ्गलहरू, माथि तपस्या स्थल अझ धेरै माथि रहेछ। धेरै माथि चाहिँ तपस्या स्थल रहेछ है। पैँका रुखहरू रहेछन्। भगवान त अब माथि माथि बस्ने, त्यही भएर तपस्या स्थल माथि भएको होला। सिँढी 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 सिँढी। म पुरै यो उकालो चाहिँ चढिरहेको छु। ठ्याक्कै यो तपस्या स्थल जाने बाटो भनेर लेखिया रहेछ। सायद धेरै नै माथि जस्तो लाग्यो मलाई, नजिक होइन होला, धेरै नै माथि तपस्या स्थल भयो जस्तो छ। बोट बिरुवाका नामहरू पनि सबै लेखिया रहेछ। नजिक चाहिँ नजिक होइन होला। यस्तो बाटो आइरहेको छु म।
अब अलिकति माथि जान्छु, त्यसपछि टाढै रहेछ भने फर्कन्छु म दृश्य लिएर, त्यहाँबाट दृश्य खिचेर आउँछु। अब नाङ्गा खुट्टा चाहिँ माथि आउन गाह्रो छ, चप्पल जुत्ता लाउन मिलेन, धेरै माथि छ। अब माथि जान नसकिने अवस्था भयो। यहीँबाट म रिटर्न ब्याक हुन्छु, यहीँबाट तपाईँहरूलाई भिजुअल देखाउँछु, अरू थप भिजुअल। गाडीहरू आइरहेका छन्। यो भिरको बाटो मैले पनि त्यहाँ गाडी राखेर यहाँ भिडियो बनाउन आइरहेको छु। आउँदाखेरि स्याँ पनि भयो यस्तो यो सिँढी बाटो। फेरि अब म फर्काउँदैछु, यही बाटो म अब फर्काउँदैछु। अब यस्तो उकालो माथि गएर तल चाहिँ सिँढी झर्दैछु, त्यही उकालो बाटो। यहाँ चाहिँ चप्पल जुत्ता लाउन मिलेन, नाङ्गा खुट्टा हिँड्नुपर्ने रहेछ।
डरते हो तुम यार, डरते हो यार।
ए यहाँ ध्वजा पताकाहरू यहाँ बाँध्ने ठाउँ रहेछ, सबै रुखमा ध्वजा पताका बाँधेर। यो तपस्या स्थल भनेर माथि म गएँ, तर धेरै टाढा रहेछ, अलिकति समय मिलाएर जानुपर्छ। अब यहाँ ऋषिमुनिका भाँडाहरू जस्तो छ, यहाँ पुरानो भाँडाहरू राखिएको छ, यहाँ नाम पनि लेख्दा रहेछन् हाम्रा दर्शक महानुभावहरू आएर नाम पनि लेख्दा रहेछन्। कुकुरका छाउरा पनि रहेछन् यहाँ। ए ती तिनवटा छाउरा यहाँ के खाना आएका चढाएको कुराहरू खाना आएका उस्तै तिनवटा छाउरा कति राम्रा आउनु है। ए छाउराहरू छाउरा राम्रा रहेछन्। अब म एक्जिट हुँदैछु, एक्जिट पोइन्टबाट म जाँदैछु, ओह्रालो झर्दैछु म। यो बजार मूल मन्दिर भातृहरि तपोभूमि अरे, अनि यहाँबाट प्रसाद वितरण अरे, प्रसाद वितरण गर्ने ठाउँ रहेछ। अब म जुत्ता चप्पल भएतिर चाहिँ जाँदैछु, अनि त्यहाँबाट जुत्ता लाएर जान पाइन्छ। जुत्ता राखेको ठाउँ, पिउने पानी भनेपछि मैले पानी पनि खाएर जान्छु। दर्शन गर्नको लागि इन्डियाबाट हाम्रा श्रद्धालु भक्तजन साथीहरू पनि आउनुभएको देखियो। उहाँहरू अहिले यहाँ बस्नु भएको छ यसरी। भाइ साहब नमस्ते।
नमस्ते।
हाँ, आप कैसा है? ठीक है। कहाँ से आए आप?
इंडिया से।
इंडिया कौन जगह?
यूपी से।
यूपी से। दोनों भाई?
दोनों भाई।
ठीक है ठीक है। ये मंदिर कैसा लगा आपको?
बहुत बढ़िया।
हाँ,
सुना, पहली बार ही आया।
पहली बार है। हाँ, तो पूरा दर्शन लिया ऊपर जी?
बिल्कुल दर्शन किया। आपके साथी तो गया था, आपके साथी तो गया था, आप वहाँ गए।
हाँ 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 हाँ, वो उधर भी है। ऊपर वो तपस्या स्थल में चला गया ऊपर, तो तपस्या स्थल।
हाँ, ऊपर नहीं, उसके यहाँ पे मूल मंदिर पे।
हाँ, यहाँ से ऊपर से ऊपर ऊपर है ना तपस्या स्थल है, वो तो दूर है।
वो दूर है, हाथ जोड़ लिया।
हाँ ठीक है ठीक है भाई साहब।
ठीक है, नमस्कार।
विजिटर तिलक सिलवाल, विजिटर तिलक चैनल देखिए। हाँ, आपका ये चैनल में इंटरव्यू आएगा। हाँ, ओके ओके। यो सुरुङ मार्गको सम्बन्धमा हाम्रा भाइहरू हुनुहुन्छ यहाँ, थोरै जानकारी के के भइरहेछ, भित्र चाहिँ कस्तो अवस्था छ, अब कहिले चाहिँ अब लगभग कहिले चाहिँ गाडी चाहिँ भित्र छिर्न सक्छ भन्ने सन्दर्भमा हाम्रा भाइहरू हुनुहुन्छ यहाँ। ठ्याक्कै सुरुङ मार्गका चाहिँ भाइहरू हुन्छ। भाइ नमस्ते है।
नमस्ते,
भाइ शुभ नाम बताइदिनुहोस् न हजुरको।
मेरो कृष्ण आले।
कृष्ण आले।
हजुर हजुर।
भाइ यहीँको हुनुहुन्छ? यो सुरुङ मार्ग हेर्नुहुन्छ हजुरले? ए अनि भाइ यो सुरुङ मार्गको अवस्था के के भइरहेछ यसो बताइदिनुहोस् न।
यो भित्र
भिजिटर तिलक सिलवाल युट्युब च्यानललाई।
काम भइरहेको छ, अझै टाइम लाग्छ।
हजुर, कति लाग्ला अब
त्यो त अनुमान त त्यति हो कि कति
यसको? यो ब्रेक थ्रु त भयो नि, प्रधानमन्त्रीले गर्नु हो नि है।
भयो।
ए अब भित्र फिनिसिङहरू गर्ने कामहरू बाँकी, लाइटहरू लाने होला होइन, अनि अब अझै चौडा बनाउनु पर्ने होला होइन।
हजुर,
यो ठ्याक्कै यसको चाहिँ लम्बाइ कति अरे?
1100 मिटर, 1100.26
1100 मिटर। अनि त्यो ठ्याक्कै यहाँबाट त्यो ब्रेक थ्रु भएको चाहिँ ठाउँलाई के भन्छन् उहाँ निस्केको ठाउँलाई?
ड्याम।
ड्याममा है। यो भएपछि अब यो यहाँबाट ढुङ्गा खस्ने ओर्ने त्यो समस्या छ नि, त्यो अलिकति चाहिँ यो खतराबाट अलि मुक्त भइन्छ है होइन।
हजुर।
भाइहरू यो यहीँको हुनुहुन्छ हो? अब यो सुरुङ मार्ग बारेमा भाइहरूलाई नि केही जानकारी छ कि भन्नु
केही छैन हामीलाई त, हामीलाई त केही छैन।
न? भाइहरू यहीँको हो।
हजुर
अब यो मार्ग बनेपछि त खतरा अलि धेरै कम हुन्छ, अलिअलि होइन पुरै खतरा कम हुन्छ होला होइन भाइ?
हजुर हजुर।
होइन? भाइको शुभ नाम?
मेरो लक्ष्मण राणा।
लक्ष्मण राणा हो। भाइको नि
मेरो कर्णबहादुर सुनाइ हो।
हो? अनि भाइको?
मेरो भीम कनौजी।
भीम कमल है। ल भाइ हो, अब मैले नि यो सुरुङ मार्ग हेरेर पाएँ।
हजुर
भिजिटर तिलक सिलवाल युट्युब च्यानल हो, भाइहरूको इन्टरभ्यू आउँछ, भिडियो हेर्नु होला यो सुरुङ मार्गको।
हजुर
अनि यो हाम्रो यो सिद्ध बाबाको यो चाहिँ यहाँको दृश्य होइन, सबै चाहिँ हालेर मैले युट्युब भिडियो बनाउँछु, हेर्नु होला है।
हजुर हजुर।
ल धन्यवाद है भाइहरू है, नमस्कार है। दर्शक साथीहरू, म माथि गएर सिद्ध बाबा मन्दिर दर्शन गरेर म तल झरिसकेको छु। सम्पूर्ण यो मन्दिरको भिडियो मैले बनाएर तपाईँहरूलाई चाहिँ देखाइरहेको छु। म यो मुगु गएर आउने क्रममा, यही बाटो पोखरा जाने क्रममा चाहिँ मैले यो युट्युब भिडियो बनाउने मैले अवसर पाएको छु। सिद्ध बाबा मन्दिर पवित्र धामको बाबाजीले हामी सबैको कल्याण गरून्। यो असाध्यै शक्तिप्रद शक्तिदायी सिद्ध बाबा हुनुहुन्छ। उहाँको शक्ति अपरम्पार छ। त्यसो हुनाले एकपटक चाहिँ त्यो बाटो हिँड्दा अथवा समय मिलाएर यहाँ चाहिँ यो दर्शन गर्न तपाईँहरू पनि आउनुहोस् भन्ने मैले तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र अब आज म यो भिडियो मैले तपाईँहरूलाई अन्तिम अन्तिम तिर लगिरहेको छु। अब एकचोटि रिप्ले गरेर मैले तपाईँहरूलाई यो भिडियो अन्त्य गर्दछु। तपाईँहरूलाई यो एकचोटि रिप्ले गराउन चाहन्छु। हेर्नुहोस् अब यो तर एकचोटि अब यी दर्शकहरू पनि है इन्डियाबाट चाहिँ खुब आउँदा रहेछन्। यो बनोटै साह्रै राम्रो, यो पुरा ठ्याक्कै यो उकालोमा यस्तो चाहिँ दृश्य चाहिँ देख्न पाउँदाखेरि साह्रै मजा लाग्यो। अब म गाडी राखेतिर जाँदैछु। एकचोटि फेरि तपाईँहरूलाई सुरुङ मार्ग देखाउँछु। यहाँ गाडीहरू आएर यसरी रोकिएर यहाँ हेर्दा रहेछन् सुरुङ मार्ग। एकचोटि सुरुङ मार्ग तपाईँहरूलाई देखाएँ। म अब मेरो गाडीतिर जाँदैछु।
यहाँ चाहिँ शौचालय पनि छ, पिसाब सिसाब फेर्न, दिशा फेर्न, दिशा गर्नको लागि शौचालय पनि छ। गाडीहरू आइराखेका छन्। म पनि मेरो गाडीतिर म जाँदैछु। मैले गाडी यहाँ राखेर भिडियो बनाउन म गइरहेको थिएँ। अब म अन्तिम अन्तिममा आइरहेको छु। अब तपाईँहरूलाई यो टाढाबाट सिद्ध बाबाको दर्शन गराउन चाहन्छु। ओ माथि तपस्या धाम है, तपस्या धाम। यो असाध्यै शक्तिप्रद शक्तिदायी सिद्ध बाबाले हामी सबैको कल्याण गरून्। म पनि अब गाडी लिएर पोखरातर्फ जान्छु। यति भन्दै आजको यो युट्युब भिडियो यहीँ अन्त्य गर्दछु। तपाईँहरूको जय होस्, हामी सबैको जय होस्। सिद्ध बाबाले रक्षा गरून्। जय सिद्ध बाबा।